गुड आफ्टरनुन सबैलाई। आज हामीले यो बीबीएस फर्स्ट इयरको एक्जाम नजिकै आएको कारणले गर्दा हामीलाई एक्जाम पोइन्ट अफ भ्यूको लागि मैले 15 वर्षको एक्सपिरियन्स यो अकाउन्ट म्याथको क्लासहरूलाई म तपाईँहरूलाई के गर्नेछु भने भिडियोहरूलाई के गर्छु अपलोड गर्ने गर्छु। र यसमा धेरै कुरा नबाजेर मैले के गर्छु भने तपाईँलाई एक्जाम ओरिएन्टेड है, एक्जाममा हामीलाई फोकस गरेर तपाईँहरूलाई सकेसम्म राम्रै मार्क्स आउने गरी हामीले के गर्छौँ, एक महिनामा म तपाईँलाई के गर्छु भने भिडियो अपलोड गर्नेछौँ। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। यदि यहाँ केही कमेन्ट छ भने हजुरले सल्लाह सुझाव दिनुहोला र यसमा यो भिडियोलाई राम्रो लाग्यो भने तपाईँहरूले के गर्नु भने आफ्नो साथीहरू सर्कललाई र आफन्तहरूलाई के गर्नु सेयर र सब्सक्राइब र अलमा क्लिक गरेर के गर्नु होला भने तपाईँले बेल आइकनमा क्लिक गरिदिनु होला भन्दै म धेरै ढिला नगरेर के गर्छु भने एउटा हिसाब म ल्याएको छु, यो हिसाबले के गर्छु सल्भ गर्ने प्रयास गर्नेछु। ल, सबैभन्दा पहिले हामीले यहाँ के हो यसको बारेमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो यसको बारेमा डिस्कस गरौँ। सबैभन्दा पहिले मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको हामीले नर्मली तपाईँहरूलाई योबाट 2, 12 र म्याक्सिमम 17 मार्क्सको क्वेसन आउँछ। सायद यो पालि 80 र 78 मा हामीलाई 15 मार्क्स र 15 र 2 गरेर 17 मार्क्सको आएको छ। योपालि सम्भावित छ, पोहोर साल 10 मार्क्स 12 मार्क्स मात्र आयो, त्यसैले योपालि आउने सम्भावना छ तपाईँहरूलाई। धेरै कुरा नबाँधेर अब हामीले यसमा सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने छ मिन र एभरेजबाट मिसिङ फ्रिक्वेन्सी हामीले गर्नेछौँ। सबैभन्दा पहिले हामीले मिनको फर्मुला थाहा हुनु पर्यो है। ल, मिनको यो फर्मुला थाहा हुनका लागि सबैभन्दा पहिले हामीले के कुरा क्लियर गर्छौँ तपाईँहरूलाई भने यसमा मिनको फर्मुलामा हामीले के गर्छौँ भने फर्मुला थाहा हुनु पर्यो। Summation FM divided by N हो, यो डाइरेक्ट मेथड है, डाइरेक्ट मेथडमा मिन निकाल्ने फर्मुला हो डाइरेक्ट मेथडको। र यसलाई डिस्क्रिट सिरिजमा पनि हामीले अध्ययन गर्न सक्छौँ। डिस्क्रिट सिरिजको लागि डिस्क्रिट सिरिज हो भने यदि यस्तो अवस्थामा समिसन एफ एक्स हुन्छ डिभाइड बाई एन हुन्छ, यसको ठाउँमा एम को ठाउँमा के हुन्छ एक्स हुन्छ, यति मात्रै फरक हुन्छ है। ल, कन्टिन्यू हामीले यो कन्टिन्यू सिरिजको लागि हो, यो के हो डिस्क्रिट सिरिजको लागि हो। र इन्डिभिजुअल सिरिजको लागि हामीले के गर्छौँ भने summation x divide by N भनेर हामीले यसरी के गर्छौँ फर्मुला युज गर्नेछौँ। हामीलाई इक्जाममा इम्पोर्टेन्ट भनेको यो फर्मुला इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट हुनेछ। ल, अब धेरै ढिला नगरेर हामीले यही फर्मुला युज हुने गरी हामीले के गर्छौँ एउटा हिसाब ल्याएको छौँ मैले हजुरलाई है, यसलाई सल्भ गर्ने प्रयास गर्नेछौँ है। ल, हामीले यो क्वेसन दिएको छ, the data given below the represented the wages of 30 person भने 30 जना व्यक्तिको हाम्रो के छ भने 30 जना व्यक्तिहरूको के दिएको छ हामीलाई भने वेजेस दिएको छ है। Average wages RS 45, हामीलाई एभरेज भनेको मिन हो है, हामीलाई मिन दिएको छ, हामीलाई 35 दिएको छ र नम्बर अफ स्टुडेन्ट पनि दिएको छ र यो पनि सरी नम्बर अफ तपाईँको पर्सन पनि दिएको छ र नम्बर अफ तपाईँको पर्सनको वेजेस पनि दिएको छ हामीलाई। यो दिइसकेपछि यो आधारमा हामीले के गर्छ मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्नेछ। यहाँ वेजेस र नम्बर अफ पर्सन हामीलाई दिएको छ। 20 देखि 30 ल्याउने 3 जना, 30 देखि 40 ल्याउने वाट थाहा छैन हामीले एक्स मान्ने बेला हामी एक्स मान्छौँ, यसलाई एक्स एजम गर्छौँ। 40 देखि 50 10 जना, 50 देखि 60 7 जना, 60 देखि 70 मा हामीलाई थाहा छैन वाट, यसलाई वाइ मान्ने छौँ, हामीले वाइ एजम गर्छौँ। क्वेसनले के भन्छ find the missing frequency. Missing भनेको जो हाम्रो एक्स र वाइ को भ्यालु जो दिएको छैन यसलाई हामीले पत्ता लगाउनु पर्नेछ। अब सिम्पली हामीले तिनवटा तरिकाबाट हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। पहिलोमा हामीले नर्मली मिनबाट भयो, त्यसपछि मोड, त्यसपछि मिडियमबाट हामी के गर्छौँ मिसिङ फ्रिक्वेन्सी निकाल्छौँ। सायद योपालि सम्भावित क्वेसन हो, किनभने लगातार 2-3 वर्ष भयो कि पर्सेन्टाइल क्वेसन आइरहेको छ। योपालि हजुरलाई सम्भावित क्वेसन भएको कारणले गर्दा मैले यसलाई के गर्छु सल्भ गर्ने प्रयास गर्छु है त। ल, यसको लागि हामीले वेजेस दिएको छ र नम्बर अफ पर्सनलाई एफ मान्यो। अब हामीलाई फर्मुला के हो एफ इन्टु एम हो। यसको लागि हामीले के गर्छौँ भने भाइ बहिनीहरू तपाईँहरूलाई यहाँनिर हामीले मिड भ्यालु चाहिन्छ, हामीलाई एम चाहिन्छ, मिड भ्यालु चाहिन्छ। यो मिड भ्यालु निकाल्छौँ। अब मिड भ्यालु भनेको के हो भने यो बिचको सेन्टर पोइन्ट है, 20 र 30 को बिचमा कति भयो त 25, 25। 30 र 40 को बिचमा कति भयो 35।
यसको बिचमा कति भयो? 45, 55 र 65 गरेर हामीले मिड भ्यालु निकाल्यौँ। त्यसपछि हामीले के गर्ने हो भने यसमा के हो भने एफ इन्टु एम हो। अब एफ इन्टु हामीलाई एम के गर्छौँ? मल्टिप्लाई गर्छौँ। यो इन्टु यो गर्छौँ है, यो इन्टु यो गर्छौँ। 25 इन्टु 3 टाइम्स गर्दाखेरि 75, 35 इन्टु एक्स गर्दाखेरि तपाईँको कति भयो? 35x आयो। यो इन्टु यो गर्दाखेरि 450 आयो। यो इन्टु यो गर्दाखेरि यो इन्टु यो गर्छौँ हामी। यो गरिसकेपछि हाम्रो के आउँछ भने यसरी हामीले समिसन एफएम निकाल्छौँ र यता पनि हामीले के गर्छौँ? N is equal to summation F हो। एन भनेको हामीलाई यहाँ दिएको छ 30 स्टुडेन्ट दिएको छ है, 30 जना स्टुडेन्ट दिएको छ, 30 जना स्टुडेन्ट दिएको छ, 30 राख्छौँ हामी यहाँनिर। 30 राखिसकेपछि अब हामीले के गर्छौँ भने यसमा यसलाई हामी के गर्छौँ? जोड दिन्छौँ। 4 3 10, यहाँ कति भयो त? 30 पछि 20 भयो। 20 प्लस एक्स प्लस why हुनेछ। यसलाई सल्भ गर्दाखेरि x plus y is equal to योबाट यो हटायो भने कति आयो? 10 आयो। यसलाई इक्वेसन फर्स्ट मान्नेछौँ हामीले। ल इक्वेसन फर्स्ट मान्छौँ। यो गरेपछि यो इन्टु 55 गरेर 385 आयो। ल यसलाई हामी सब जोडिदिन्छौँ, तर यो एक्स र वाईलाई हामी जोड्न मिल्दैन, एक्स र वाईलाई जोड्न मिल्दैन। यो म्याच जोड्यो भने कति आउँछ हामीले त्यो सल्भ गर्छौँ। ल हामी सबैभन्दा पहिले यो जोडौँ। ल यति कुरा क्लियर भइसकेपछि अब हामीले यहाँ थाहा छ हजुरलाई हामीलाई मिन दिएको छ, मिन दिएको छ, मिन दिएको कारणले गर्दा ल अब हामीले यसमा भ्यालु राख्छौँ। मिनको फर्मुला समिसन तपाईँको summation FM divide by N हो। ल हामीलाई मिन दिएको छ, यहाँ एभरेज भनेको मिन हो 45 छ र नम्बर अफ तपाईँलाई यहाँ पर्सन दिएको 30 दिएको छ, यो एन हो। अब हामीलाई थाहा छ कि यहाँ हामीले सबै जोडेर समिसन एफएम निकालेर 910 प्लस 35 एक्स प्लस 65 वाई आयो। यो आइसकेपछि यो आइसकेपछि अब हाम्रो यो इन्टु यो गरेर 1350 आयो र यसलाई भ्यालु राख्दाखेरि हाम्रो कति योबाट यो घटाउँदाखेरि हाम्रो आउँछ 440 आउँछ र यो सल्भ गऱ्यो भने हाम्रो कति आयो 35x plus 65y is equal to 440 equation second आयो। अब यो इक्वेसनलाई हामीले क्यान्सलिङ मेथड अनुसार गरे पनि हुन्छ, होइन भने यो एक्स को यहाँनिर हामीले यसरी पनि गर्न सक्छौँ। यसलाई यहाँ के गर्न सक्छौँ भने यो इक्वेसन फर्स्ट नमानेर यसरी गर्न सक्नुहुन्छ हजुरले, x is equal to 10 यसलाई उता लगेर y यसरी गर्न सक्नुहुन्छ। यो x को भ्यालुलाई हामीले सेकेन्ड इक्वेसनमा राखे पनि हुन्छ है त। ल मैले ल्याङ्ग्वेज लेख्दै यहाँनिर value of x put equation सेकेन्डमा राखिदिएँ मैले तपाईँहरूलाई है। अब 35 छ, 35 जो x को ठाउँमा राख्नु 10 10 माइनस यो 10 माइनस y हुने भयो, y plus 65y is equal to 44, 440 भयो हाम्रो। ल यसलाई सल्भ गर्दाखेरि हाम्रो के आउँछ भने सल्भ गर्दाखेरि 350 50 माइनस 35y, त्यसपछि तपाईँको 65y is equal to 44, 440 आयो। यहाँ अगाडि हजुरले अर भन्ने लेख्नु होला। ल अब हामीले के गर्छौँ भने यसलाई हामी सल्भ सबैभन्दा पहिले हामीलाई 350 माइनस यो गर्दाखेरि हाम्रो कति आउँछ भने 30 आउँछ, प्लस 30 हाम्रो 30y आयो, यो गर्दा 440 आयो। अब यसलाई समान समान ठाउँमा ल्याउँ, 30y 440, यो 350बाट उतातिर लैजाँदा हामी 350 यो गर्छौँ। ल y is equal to अब हामीले योबाट घटाउँदाखेरि 50, 50 मात्र 40 भनेपछि 90 आयो, 90 आउँछ। 90 डिभाइड बाई 30 गर्दाखेरि हाम्रो 0 0 क्यान्सल आयो, 3 आउने हो। Y is equal to 3 आयो भने x is equal to कति आउँछ हाम्रो 7 आउने हो है। ल y को भ्यालु आयो।
अब y को भ्यालुलाई हामी के गर्छौँ, यसलाई हामी कहाँ राख्छौँ, यसमा राखिदिन्छौँ। पुट भनेर हजुर लेख्नु होला। x is equal to तपाईँको के हुनेछ भने तपाईँको 10 माइनस 3 गऱ्यो भने कति आयो त? x is equal to हाम्रो 7 हाम्रो एन्सर आयो। ल, x को भ्यालु 7 आयो र y को भ्यालु कति आयो त? तपाईँको y को भ्यालु हाम्रो कति आयो त? 3 आयो। यसै हामीले यो सल्भ गर्न सक्छौँ। ल, नेक्स्ट पार्ट हामीले 2074 को हामीले यो भन्दा पहिलो हिसाबमा हामीले के गर्यौँ भने मिनबाट मिसिङ फ्रिक्वेन्सी पढ्यौँ। अब हामीले नेक्स्ट पार्ट भनेको मिडियमबाट नभएर हामीले के गर्छौँ, मोडबाट हामी मिसिङ फ्रिक्वेन्सी पढ्छौँ है त। ल, 2074 मा आएको क्वेसन, धेरै इक्जाममा आएको क्वेसन हो, धेरै पल्ट इक्जाममा आएको क्वेसन हो यो है। ल, the daily expenditure of 100 students, अघि हामीलाई पर्सेन्ट दियो, अहिले 100 student in a mobile phone है is given below दिएको छ। हामीलाई 100 स्टुडेन्ट भनेको छ भने यो n हो, n हामीलाई दिएको छ, n is equal to 100 छ हामीसँग है। एक्सपेन्डिचर खर्च कति गर्ने रहेछन् है, 0 देखि 20 मा खर्च गर्ने 15 जना रहेछन्, 20 देखि 40 x हामीलाई थाहा छ निकाल्नु पर्ने, 40 देखि 60 30, 60 देखि 80 20 र 80 देखि हाम्रो 100 सम्मको छ, हामीलाई थाहा छैन कि y निकाल्नु पर्ने छ। क्वेसनले के भनेछ, find the missing frequency given that modal expenditure. यो मोडल भनेको मोड हो है, mode is 50, very very important. अब हामीले थाहा पाउनु पर्ने यसको कुरा जानकारी लियौँ। सबैभन्दा पहिले हामीले के बुझ्नु पर्नेछ भने भाइ बहिनीहरू, यसमा मोडल भ्यालु अथवा मोड हो भने हामीले यहाँ यो टेबल थप्नु आवश्यक पर्दैन, यतिमा कम्प्लिट भइहाल्छ, केही पनि गर्नु पर्दैन, यसैमा हामीले तलमाथि गरेर सल्भ गर्ने हो, सक्यो है। अब हामीलाई मोड दिएको छ कि मोड एम not भन्छौँ अथवा जेड is equal to हामीसँग कति दिएको छ भने 50 दिएको छ है। अब हेरौँ कि मोड 50 दिएको छ भने यो कुन ग्रुपमा पर्दैछ त। यदि हामीलाई मिसिङ फ्रिक्वेन्सी ननिकाल भन्यो भने त mode is most repeated number is mode है, सबैभन्दा बढी दोहोरिएको नम्बर नै मोड हो भन्थ्यो हामीले है। तर हामीसँग यहाँ मोड दिएको कारणले गर्दा 50 दिएको कारणले 50 कुन ग्रुपमा परिरहेछ त, 40 देखि 65 को ग्रुपमा परिरहेछ। त्यसैले हाम्रो यही नै के हो त, मोडल ग्रुप हो, यही नै हामी के भन्छौँ, मोडेल ग्रुप हो भनेर भन्छौँ, मोडेल ग्रुप हो है। यो जान्नु होला। अब यति कुरा हामीले क्लियर भइसकेपछि यसलाई कसरी सम्झिने त, यो ध्यान दिउँ है। ठ्याक्कै यो मोडल ग्रुपभन्दा माथिबाट सुरु गर्नु होला, 0 1 2 हुनेछ। 0 अब यो F1 भइहाल्यो, F2 sorry F0, यो F0 F1 F2 हो र यसलाई भन्छौँ हामी लोवर लिमिट भन्छौँ, एल भनेर भन्छौँ। र यति कुरा क्लियर भइसकेपछि अब हामीले मोडको फर्मुला लगाएर हामी हिसाब गर्न सक्छौँ है। We know that हामीलाई थाहा छ भने लेख्नु होला हजुरले, mode is equal to Z is equal to L plus F1 minus F0 divide by 2 F1 minus F0 minus F2 into I भनेर हामीले लेख्यौँ। अब यसलाई फर्मुला कसरी सम्झिने त, हेरौँ है। 10 divided by 102 भनेर फर्मुला सम्झिने होला है। 10 भनेको यो 1 0 10 भ्यालु है, 1 0 2 यो 102 भनेर सम्झिनु होला। यसरी हामीले यसलाई फर्मुलालाई सम्झिन्छौँ। अब मोड is equal to हामीसँग कति छ, 50 छ, हामीसँग 50 छ। एल भनेको हाम्रो 40 भइहाल्यो, 40। F1 भनेको ठ्याक्कै F1 भनेको 30 छ। F0 भनेको ठ्याक्कै त्यो माथि हेर्नुहोस् एक्स छ, divide by 2 F1 30 minus X minus F2 भनेको कति हो, 20 छ, हामीसँग यहाँ 20 छ। इन्टु क्लास इन्टरभल, यी दुईटाको डिस्टेन्स कति छ हाम्रो, 20 छ। त्यसैले आई भनेको क्लास इन्टरभल 20। र यसलाई सल्भ गर्नुहोस्, आन्सर आइहाल्छ है। ल यहाँ अर भनेर हजुरले लेख्नु होला, अर कमा लेख्नु होला 50। योबाट हामीलाई सल्भ गर्छौँ। यो सल्भ गरिसकेपछि हाम्रो योबाट घटाउँदाखेरि is equal to फेरि हामीले अब 30 माइनस एक्स इन्टु 20 र तलतिर हामीले यो इन्टु गर्दाखेरि हाम्रो कति आयो त, हाम्रो 60 आयो, 60 माइनस x minus 20 भयो। यसको काम छैन, हामीले है यति कुरा गरिसक्यौँ। ल अगेन योबाट सब्ट्र्याक्ट गरेपछि 10 आयो, 10 is equal to अब यो इन्टु गर्दाखेरि 600 आयो, 600 माइनस यो इन्टु गर्दाखेरि तपाईँको आयो 20x आयो। ल योबाट यो घटायो 40 आयो, 40 माइनस x आयो। अब क्रस मल्टिप्लाई गरौँ, यसले तल मल्टिप्लाई गर्ने, यो इन्टु गर्दा 400 आयो, 400 माइनस यो इन्टु गर्दाखेरि 10x आयो र 620x आयो। अब यसलाई सर्कल बनाउँ मैले तपाईँहरूलाई केही सहजीकरण बनाउँछु यसलाई मैले, यसलाई उता लाग्छु यसलाई यता ल्याउँछु है। ल माइनस 10x यो अगाडि यहाँ अगाडि हाम्रो माइनस छ, उता गएर is equal to भन्दा यता गएर हुन्छ प्लस हुन्छ, प्लस 20 भयो, 20x भयो। यो 600 यहाँ अगाडि प्लस छ, उता गएर के भयो हाम्रो माइनस हुनेछ। ल यसलाई सल्भ गर्दाखेरि योबाट गर्दाखेरि 10x आयो र योबाट गर्दाखेरि 200 आयो है। ल यसलाई x is equal to हाम्रो 200 डिभाइडेड बाई 10 गर्दाखेरि कति आयो त 20 आयो। x को भ्यालु हाम्रो कति आयो 20 आयो। x को भ्यालु 20 आउने बित्तिकै अब हामीले यहाँनिर एउटा इक्वेसन सल्भ गर्छु मैले, n is equal to summation f भनेर बुझ्नु होला है। N is equal to summation f भनेर बुझ्नु होला। N भनेको हाम्रो कति छ, हाम्रो 100 छ हामीसँग, यहाँ 100 छ, 100। समेसन f भनेको हाम्रो 50 60 65 65 आयो, 65 प्लस x plus y यो गऱ्यौँ। ल यसलाई सल्भ गर्दाखेरि x plus y is equal to तपाईँको 35 आउँछ है, 35 आयो। ल x ल plus y is equal 35 आइसकेपछि मैले यसलाई सल्भ गरेँ, 35 माइनस यसलाई उता राखेँ y गऱ्यौँ। यो x को भ्यालुलाई अब पुट हामीले यसमा राख्नुभयो भने हाम्रो आन्सर आउँछ x is equal to 35 minus यसरी गरे पनि भयो, अब डाइरेक्ट गर्नु छ भने हुन्छ। x को ठाउँमा हामीले यो राखिदिन्छौँ, 20 राखिदिन्छौँ र अब y लाई यता ल्यायो भने यो साइन चेन्ज हुन्छ, प्लस हुन्छ यहाँ 35 माइनस 20 गऱ्यो भने 15 आयो। ल x को भ्यालु 20 आयो, सरी x को भ्यालु 20 आयो, y को भ्यालु कति आयो 15 आयो। यसै गर्दा हाम्रो यो सल्भ भयो। The weekly expenditure of Rs 1000 family, हामीलाई एक हप्ताको 1000 फ्यामिलीको डाटाहरू दिएको छ। त्यसमा एक्सपेन्डिचर 40 देखि 59, 60 देखि 79, 50 देखि 80 देखि यसरी हामीलाई दिएको छ र दुईवटा मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्छ। यो वाट छ, यो पनि वाट छ है। हामी तेस्रो भिडियोमा हामीले के गर्छौँ भने सुरुमा हामीले मिनबाट गऱ्यौँ, त्यसपछि हामीले मोडबाट मिसिङ फ्रिक्वेन्सी निकाल्यौँ, त्यसपछि हामी गर्दैछौँ अब मिडियमको मिसिङ फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुराको बारेमा जानकारी गर्छौँ। The medium is 8700, हामीलाई मिडियम दिएको छ 8700। यहाँ दुईवटा जिरो कमन छ है, यसमा दुईवटा जिरो कमन छ। Calculate missing frequency, missing frequency निकाल भनेको छ, अल्सो क्यालकुलेट मोड पनि निकाल भनेको छ, दुईटा काम गरेको हुन्छ है। ल यसको लागि सबैभन्दा पहिले त हामीले यो डाटा के हो यसको बारेमा हेरौँ है त। यो डाटा हामीलाई यसरी दिएको छ, 40 देखि 59 सम्म, 60 देखि तपाईँको 79 सम्म दिएको छ। यो फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोवर लिमिट मिलेको हुनुपर्छ, इक्वल हुनुपर्छ हो। त्यस्तो क्लासलाई भन्छौँ हामी एक्सक्लुसिभ क्लास भन्छौँ। अब एक्सक्लुसिभ क्लासलाई, इन्क्लुसिभ क्लासलाई हामी एक्सक्लुसिभमा चेन्ज गर्नुपर्ने हुन्छ। यस्तो गर्नका लागि के गर्नुपर्छ भने यो दुईटाको जो डिस्टेन्स छ नि, यो डिस्टेन्सलाई 2ले डिभाइड गरेर के गर्नुपर्छ, निकाल्नु पर्ने हुन्छ। यो दुईटाको डिस्टेन्स छ, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। ल यहाँ हाम्रो 60बाट 79 घटाएपछि 1 आयो कि आएन? 1 आयो। सरी 60बाट 59 घटायो भने 1 आयो। 1लाई हामीले 2ले डिभाइड गर्ने कति आयो हाम्रो 0.5 आउँछ हो। यो 0.5लाई के गर्ने, लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा के गर्ने, एड गर्ने। लोवर लिमिटमा सब्ट्र्याक्ट गर्ने, अप्परमा के गर्ने, जोडेर हामी के गर्छौँ, क्लास बनाउँछौँ। त्यसो भए हाम्रो लोवर लिमिट कति हो, 40 अनि 40बाट हामीले 0.5 घटाउँछौँ, 39.5 हो। र अप्पर लिमिट हाम्रो कति हो भने अप्पर लिमिट हामीसँग यहाँ छ 59 छ, 59मा 0.5 जोडेर कति हो, 59.5 हुनेछ है। यसरी हामी के गर्छौँ, क्लास चेन्ज गर्छौँ सबैभन्दा पहिले। ल अब हामीले के गर्छौँ भने यसमा लोवर लिमिटमा 39.5 to 59.5 भयो। अब त्यस्तै गरी 60 छ, 60 मा के गर्ने? 0.5 लाई घटाइदिने, सब्ट्र्याक्ट गर्ने, गऱ्यो भने कति आयो? 59.5 आयो। अप्पर लिमिटमा हामीले के गर्ने भने यसलाई जोडिदिने, 5 आयो। अब ठ्याक्कै मिल्यो कि मिलेन? मिल्यो। फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोवर लिमिट के भयो? बराबर भयो। बराबर भयो भने अब हामीलाई चाहिएको नै यही हो है। यति कुरा क्लियर भइसकेपछि अब हामी के गर्छौँ? अगाडि बढ्ने प्रयास गर्छौँ। ल, त्यसपछि हामी यसमा हेरौँ। अब हामीसँग यहाँ 59, 79.5 to 99.5, 99.5, 119.5, 119.5 to 139.5। यसरी हामीले सबैभन्दा पहिले क्लासलाई चेन्ज गर्नु पर्यो है। एक्सक्लुसिभ क्लासलाई एक्सक्लुसिभमा हामीले चेन्ज गर्छौँ, यो चेन्ज गर्छौँ। अब यो गरिसकेपछि अब हामीले यहाँ राख्नु डाटाहरू 50, त्यसै गरी हाम्रो यो वाट हो एक्स, यो हाम्रो 500 छ र यसमा वाई मान्नुहोस्, ल लास्टमा हाम्रो 50 छ। ल यो पनि हामी काम गरिहालौँ। यहाँनिर n is equal to summation f हो, n भनेको 1000 छ हामीसँग, यहाँ 1000 दिएको छ हामीलाई, 1000 दिएको छ र समेसन f भनेको हाम्रो 600 भयो, 600 प्लस x plus y भयो। यसलाई यताउता सल्भ गर्दाखेरि x plus y is equal to कति भयो त? 400 भयो, फर्स्ट इक्वेसन भयो है। अब इक्वेसनमा यसलाई हामीले चेन्ज गर्नुहुन्छ भने x is equal to अघि नै भने हजुरलाई मैले 400 माइनस के गर्ने y गर्न सक्नुहुन्छ। ल अब यति कुरा क्लियर भइसकेपछि अब हामीलाई थाहा छ कि मिडियम निकाल्नु पर्यो। अब मिडियम निकाल्नका लागि हामीले के गर्छौँ भने यसमा medium m naught n0 is equal to यसको लागि CF त आवश्यक पर्यो 50 है, यो फ्रिक्वेन्सीले जोड्ने हो, 50 50 प्लस x भयो है, 500 भनेपछि 550 प्लस x, त्यस्तै गरी हाम्रो 550 प्लस x plus y भयो है, त्यस्तै गरी हाम्रो कति आयो 600 x plus y गरेर यो आयो, यो बराबर यो हुनुपर्ने हुन्छ है। ल अब यसै कुरा अब हामीले यति कुरा क्लियर भइसकेपछि अब हामीले हेर्नुपर्ने हुन्छ है। नर्मल्ली हाम्रो 8700 हाम्रो के हो त मिडियम हो। यसरी n by 2 गरेर निकाल्ने होइन, n by 2 गरेर निकालेर रङ हुनेछ है। यो हाम्रो कुन ग्रुपमा परिरहेको छ? 8700 ग्रुपमा परिरहेको छ भने 8700 दुईटा जिरो हामीले कमन लग्यो भने हामीसँग कतिमा पर्यो त 87 कुन ग्रुपमा पर्यो भन्नुहुन्छ भने यो ग्रुपमा पर्यो हाम्रो है, थर्ड ग्रुपमा पर्यो, यो ग्रुपमा पर्यो 87 त योमा पर्यो। त्यसैले ठ्याक्कै योभन्दा जस्ट ग्रेटर देन CF हो, यो CF हो है, यो के हो F हो र यो भनेको लोवर लिमिट, L भनेको यो हो लोवर लिमिट भनेको है। ल यति कुरा क्लियर भइसकेपछि हजुरले यसरी देखाउनु भयो भने पुग्छ। ल L plus n by 2 minus CF F into I भन्ने फर्मुला छ, कुनै कुनै बुकमा H पनि भनेको हुन्छ। ल MD भनेको मिडियम भनेको 87 हो, N by L भनेको 79.5 प्लस n by 2 भनेको n भनेको 1000 हामीसँग दिएको छ, divided by 2 minus CF, CF भनेको जस्ट ग्रेटर देन छ भने माथि 50 प्लस x है डिभाइडेड बाई है, डिभाइडेड बाई, कसै बच्चाहरूले यसरी गरिदिन्छ, यो गरेर रङ हुन्छ है, ध्यान दिनु होला, यो नगर्नु होला कहिले पनि है। यो कन्फ्युज हुन्छ भने यहाँनिर हजुरले ब्राकेट यसरी बन्द गरे पनि हुन्छ, कन्फ्युज हुन्छ भने है, होइन भने यहाँसम्म मात्रै गर्नु होला, यो धेरै गरेर रङ गर्छन् यहाँनिर, यति मात्रै हो। एफ हामीसँग छ 500 छ इन्टु I भनेको क्लास इन्टरभल, यी दुईटाको डिस्टेन्स पछि हाम्रो 20 छ, 20 छ है। ल अब सल्भ गरौँ, यहाँ अर भनेर लेखौँ होला, अर योबाट यो घटाउनु पर्यो हामीले, योबाट यो घटाउँदाखेरि हाम्रो कति आउँछ भन्ने भाइहरू 7 आयो, 7 भनेपछि 7.5 आयो, योबाट सब्ट्र्याक्ट गरेको हामीले। ल त्यस्तै गरी अब यो गर्दाखेरि हाम्रो 500 आउँछ, 500 माइनस अब 50, अब यो यहाँ अगाडि ध्यान दिनु होला, यो ब्राकेट छ यहाँनिर तपाईँको, यहाँ यो छ हाम्रो, यहाँ हाम्रो के छ भने यो ब्राकेटभित्र बाहिर के छ भने माइनस छ, यो माइनसले मल्टिपल गर्दा साइन चेन्ज हुन्छ, त्यो भएर के हुने भयो यहाँनिर माइनस एक्स हुन्छ है, डिभाइडेड बाई 500। ल यति कुरा क्लियर भइसकेपछि अब हामी यसलाई सर्टकट तरिकाबाट गर्नुपर्ने प्रयास लागेको छ म। 7.5, ल योबाट एउटा 450, 450 इन्टु 20 गर्दाखेरि हाम्रो कति 900 आयो, 900 आयो माइनस 20 एक्स, यसले पनि मल्टिपल गरेको है, डिभाइडेड बाई कति आयो त 15 यो आयो। ल यो सल्भ गर्दा 15 5 5 90 105 10,000 सरी 9,000 आयो है, सरी यहाँनिर 9,000 आयो, 10,500 र 5,025, यो 7.5 इन्टु 500, 500 मात्रै हो, 520 होइन, यो 500 हो। 3000, यो 9000 आयो, सरी यो त त्यसो भए 1000 मात्रै आयो होला, त्यसो भए 10 भनेपछि 9 दुना 18, सरी 450 भनेपछि 450 इन्टु 900 आएर माइनस 3750 आयो। ल यसलाई यहाँबाट सल्भ गरौँ। X is equal to 5250 divided by 20, x is equal to कति आयो 262.5 हो, यो भनेको 263 63 आयो। ल अन गर। ल यति आयो। ल यति आइसकेपछि अब हामीले योबाट यो मल्टिप्लाई गर्दाखेरि 3750 आयो, यो 9000 आयो। ल यसलाई सल्भ गर्दाखेरि हाम्रो यति आयो 5250 आयो। ल x is equal to यो गर्दाखेरि हाम्रो 262.5 आयो। यो कहिले पनि नम्बर मान सङ्ख्या व्यक्तिको सङ्ख्या कहिले पनि आधा हुँदैन। यो राउन्डिङ गर्दा कति भयो हाम्रो 263। यो x को भ्यालु, यो x को भ्यालुलाई अब हामीले यसमा राख्दाखेरि हाम्रो अर्को भ्यालु आउँछ। ल मैले मेटाइदिएँ यहाँनिर, अब यस साइडमा गरे पनि हुन्छ मैले है। ल हजुरले ल्याङ्ग्वेज देखाउँ होला, x को भ्यालु आइसकेको छ। ल यसलाई टपमा मैले राखिदिएँ हजुरलाई, यो भ्यालुलाई यहाँ राखिदिएँ। X भनेको 263 is equal to 1000 sorry 400 minus y। ल यसलाई साइड चेन्ज गर्दाखेरि 400 माइनस 263 आयो, y is equal to 137 यसरी हाम्रो आयो। ल x को भ्यालु हाम्रो आयो, x को भ्यालु आयो 263 आयो र y को भ्यालु हाम्रो कति आयो त 137 आयो। ल अब हामीले यहाँ फाइन्ड मिसिङ फ्रिक्वेन्सी निकाल्यो भनिसकेपछि अल्सो क्यालकुलेट the मोड भनेको छ। मोड निकाल हामीलाई क्वेसनमा भनेको छ। अब मोड निकाल्छौँ। मोडको लागि हामीले भर्खरै निकालेको भ्यालुलाई जो यहाँनिर x को भ्यालु राख्यौँ र y को भ्यालु पनि हामीले राख्यौँ है। यो राखिसकेपछि अब मोड निकाल्ने फर्मुला हामीलाई थाहा छ कि मोड निकाल्ने formula L plus F1 minus F1 minus F0 2 F1 minus F0 minus F2 into I हो। अब यसको लागि नर्मल्ली हामीले मोड निकाल्नका लागि के गर्नुपर्ने हुन्छ भने मोस्ट रिपिटेड नम्बर हेर्नुपर्ने हुन्छ है। मोस्ट रिपिटेड नम्बर सबैभन्दा बढी दोहोरिएको नम्बर कुन हो त? हाम्रो 500 बढीभन्दा बढी दोहोरेको छ, 79.5 देखि 99.5 सम्मको 500 दोहोरेको छ। यही नै हाम्रो के हो त? मोडल ग्रुप हो।
है, यही नै मोडल ग्रुप हो। अब यो निकाल्नका लागि हामीले ठ्याक्कै अघि नै क्लियर गराइसकेको छु। योभन्दा माथि जानु होला 0 मान्नु होला, तल 1, यो के हो त 2 गर्नु होला सुने है त। यहाँ थप्नुलाई F1 0, यो F1, यो F2 हुनेछ है। र यो भनेको एल भ्यालु, सेम भ्यालु। ल राख्नुहोस्, भ्यालु आन्सर आइहाल्यो। ल एल भनेको हाम्रो 79.5 प्लस F1 भनेको हामीसँग 500 माइनस 263 है F0 भनेको। त्यस्तै गरी divided by 2 F1 500 into sorry 500 minus 263 minus 137 into 20 गऱ्यो भने हाम्रो आन्सर आउँछ। सल्भ गऱ्यो भने ल मैले डाइरेक्ट गरिदिन्छु यसलाई हजुरलाई मैले है। यहाँनिर 79.5 आयो प्लस योबाट सब्ट्र्याक्ट गरिदिन्छु। यो गरिसकेपछि तपाईँको आउँछ 500 माइनस 263 63, यो गरेपछि 237 आयो इन्टु 20 गरिदिएँ, डाइरेक्ट गरिदिएँ 20, यो गरेर आउँछ हाम्रो 4740 आयो। डिभाइड बाई यो मल्टी गर्दा 1000 आयो, 1000 माइनस यो सबै तिनवटा तल घटाउँदाखेरि 400 घटाउँदा 600 नै आउँछ जस्तो लाग्यो है, 600 नै आयो, 600 आयो। ल 600 यो गर्दाखेरि तपाईँको आयो हाम्रो भ्यालु आयो 79.5 प्लस 7.9 आयो। यो हजुरले जोड्दाखेरि 79.5 जोड्यो भने हाम्रो आउँछ यहाँ 87.4 आयो इन्टु 100ले मल्टिप्लाई गर्नु भने 8740 हाम्रो आन्सर आयो। देयरफोर हजुर लेख्नु होला, therefore mode is equal to है मोड is RS 8740 भनेर गर्ने। ल आजको लागि हामीले यो क्लास यति एन्ड गर्दै बाँकी यसको नेक्स्ट पार्ट हामीले पर्सेन्टाइल र अरू बाँकी यसको सेन्ट्रल टेन्डेन्सीको अर्को पार्टमा हाम्रो बाँचेका छ। हस्त नमस्ते।